सबैजनालाई स्वागत छ। हजुरहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यसमा सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दा कुनै पैसा लाग्दैन। सब्सक्राइब गरेको खण्डमा तपाईहरूले आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू पाउन सक्नुहुनेछ र मन परेको खण्डमा हजुरले लाइक गरेर पनि लाइक गरिदिन सक्नुहुन्छ र कमेन्ट गर्न पनि। आज हजुरलाई एउटा नयाँ विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। यो रहेको छ एन्टी थेफ्ट अलार्म हो। यसले चाहिँ तपाईको फोनलाई चाहिँ तपाई चार्जरबाट निकाल्नुहुन्छ पनि अलार्म आउँछ र तपाईले राख्नुभएको छ मोबाइल, त्यसमा पनि कसैले चोरेर लग्न खोज्यो भने पनि अलार्म आउँछ। इयरफोन लगाइराख्नु भएको छ, कसैले इयरफोनलाई पनि चोर्न खोज्यो भने पनि अलार्म आउँछ। यो चाहिँ एकदम युजफुल एप्लिकेसन रहेको छ। यो सबैले लगाउनु होला डाउनलोड गरेर। यसको लागि तपाईले डाउनलोड गर्नलाई प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि टाइप गर्नुहोला एन्टी थेफ्ट अलार्म। त्यस पछाडि तपाईहरू बिस्तारै तल सार्दै जानुहोला। यहाँनिर तपाईले देख्नुहुन्छ यो 4.6 रेटिङ भएको एकदम राम्रो छ। त्यो चाहिँ तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। त्यसमा लेखिएको छ anti theft alarm phone security. यसलाई चाहिँ तपाईले ओके गर्नुहोला। ओके गरेपछि तपाईले इन्स्टल गर्नु। आज हजुरलाई एउटा नयाँ विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। यो रहेको छ एन्टी थेफ्ट अलार्म हो। यसले चाहिँ तपाईको फोनलाई चाहिँ तपाई चार्जरबाट निकाल्नुहुन्छ पनि अलार्म आउँछ र तपाईले राख्नुभएको छ मोबाइल, त्यसमा पनि कसैले चोरेर लग्न खोज्यो भने पनि अलार्म आउँछ। इयरफोन लगाइराख्नु भएको छ, कसैले इयरफोनलाई पनि चोर्न खोज्यो भने पनि अलार्म आउँछ। यो चाहिँ एकदम युजफुल एप्लिकेसन रहेको छ। यो सबैले लगाउनु होला डाउनलोड गरेर। यसको लागि तपाईले डाउनलोड गर्नलाई प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि टाइप गर्नुहोला एन्टी थेफ्ट अलार्म। त्यस पछाडि तपाईहरू बिस्तारै तल सार्दै जानुहोला। यहाँनिर तपाईले देख्नुहुन्छ यो 4.6 रेटिङ भएको एकदम राम्रो छ। त्यो चाहिँ तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। त्यसमा लेखिएको छ anti theft alarm phone security. यसलाई चाहिँ तपाईले ओके गर्नुहोला। ओके गरेपछि तपाईले इन्स्टल गर्नु। हजुर, यसको तपाईले सेटिङ पनि मिलाउन सक्नुहुन्छ। यो सेटिङमा गएर ओके गर्नुहोला। यहाँनिर छ अलार्म टोन छ। अलार्म टोन कुन चाहिँ लाउन चाहनुहुन्छ त्यो लाउन सक्नुहुन्छ, जस्तो पनि लाउन सक्नुहुन्छ। यसरी सेट अलार्म गर्नुहोला। त्यस पछाडि अलार्म डिले छ, कति कति बेरमा चाहिँ अलार्म डिले समय राख्न सक्नुहुन्छ। अनि यहाँ पासपोर्ट पनि राख्न सक्नुहुन्छ। अगाडि गएर सुरुमै तपाईलाई माग्छ पासपोर्ट। यसको लागि कति नम्बर पिन हाल्नुपर्ने हुन्छ। पिन एकपल्ट हाल्नुहोला, त्यस पछाडि फेरि अर्कोपल्ट त्यही पिन हाल्नुहोला, त्यस पछाडि त्यही पिन युज गर्न सक्नुहुन्छ। अनि यहाँ अलार्म भाइब्रेसन छ। भाइब्रेसन अलार्म गर्दाखेरि भाइब्रेट आउन सक्छ मोबाइलमा र थाहा हुन्छ। टेबलहरूमा राख्नु भएको छ भने साउन्ड मजाले आउन सक्छ भाइब्रेसनको लागि। अनि पुलिस लाइट छ, यो लाइट पनि आउने बनाउन सकिन्छ पुलिस जस्तो, त्यो पिलिक पिलिक लाइट आउँछ। यो लक अनलक भोल्युम हो। यो लक अनलक गर्दा कतिको भोल्युम आउँछ भन्ने कुरो जानकारी दिन्छ यसले। अनि यस पछाडि तपाईलाई टेस्ट गरेर देखाउँछु। अब टेस्ट गर्नको लागि तपाईँ बेसिकमा जानुहोला। त्यस पछाडि सुरुमा छ motion, activate alarm on the movement. यो फोन चाहिँ कसैले पनि अलिकति सार्ने कोसिस मात्रै गर्यो भने तपाईँको अलार्म आउन थाल्छ। हेर्नुहोला, ट्राई गरेर हेर्नु। मोसनमा ओके गर्नुहोला। मोसनमा ओके गर्ने साथै टाइमिङ स्टार्ट भइसक्यो तपाईँको, हेर्नु है त। अब यतिमा एक्टिभेट भइसक्यो। तपाईँले कसैले चाहिँ यसरी मुभ गर्ने साथै यसरी अलार्म आउँछ। यो अलार्म डिएक्टिभ गर्नको लागि तपाईँले 1 2 3 4 पासवर्ड यसरी पासवर्ड हाल्नुभयो भने मात्रै यो डिएक्टिभ हुन्छ। नभए जे पायो त्यही पासवर्ड हाल्दा पनि तपाईँको बटनमा activate alarm when charge is unplug, त्यसमा चाहिँ चार्जिङ भइरहेको छ अहिले हेर्नुहोला। चार्जर हालेको छु मैले। अब तपाईँको यो चार्जर हालेर तपाईँ छोड्नुभयो भने छोड्नुभन्दा अगाडि तपाईँले पावर बटनमा ओके गर्नुहोला। त्यस पछाडि अलरेडी एक्टिभेट हुन्छ। यो एक्टिभेट भएपछि तपाईँलाई कोही मान्छेले अथवा केही व्यक्तिले तपाईँको चार्जर निकालेर मोबाइल लान खोज्यो भने हेर्नुहोला, मैले चार्जर निकालिदिएँ, कराउन थाल्छ, यसरी कराउन थाल्छ। र यसरी पासवर्ड त्यो कोड पिनकोड हालेपछि मात्रै एक्टिभेट हुन्छ। जे पायो त्यही पिनकोड हालेर मिलाउन सकेन भने कराएको कराइ गर्छ तपाईँले पिनकोड नहालुन्जेलसम्म। अर्को रहेको छ पोकेट अलार्म। तपाईँको गोजीमा राख्नुभयो मोबाइल र कसैले चोर्न कोसिस गर्यो भने पनि यो अलार्म बज्छ। हेर्नुहोला, पोकेट अलार्म एक्टिभेट गर्दैछु। एक्टिभेट हुनको लागि 5 सेकेन्ड लाग्छ। अब हजुर हेर्नुहोस्, अब एक्टिभेट भइसकेको छ। फोन गोजीमा राख्नुभयो, कसैले थुतेर लान खोज्यो, यसरी कराउँछ। हजुर लास्ट रहेको छ हेडसेट अलार्म छ। यो activate alarm when headset is unplug. Headset alarm भन्नुको मतलब तपाईँले इयरफोन चाहिँ लगाइराख्नु भएको छ, कसैले इयरफोन निकालेर लान खोज्यो अथवा इयरफोन निकालेर मोबाइल मात्रै लान खोज्यो भने हेर्नुहोला कसरी चल्न सक्छ। अब हेडफोन लाएर म बोलिरहेको छु, हेर्नुहोला हेडफोन निकाल्ने साथै यो आवाज आउन सक्छ। ए हजुर, हेडफोन निकाल्ने साथै बज्न थाल्यो। त्यसको लागि अफ गर्नलाई 1 2 3 4 कोड हाल्नुपर्छ, नभए तपाईँको हुँदैन, अझैसम्म चलिरहेको हुन्छ। यो धेरै नै जानकारी र सेक्युरिटीको लागि धेरै राम्रो छ। यो डाउनलोड गर्नुहोला। यो डाउनलोड गरिसकेपछि तपाईँको सेटअप गरेर राख्नुहोला र यसको मोसन, पावर, पकेट, हेडसेट सबै चारैको काम गर्छ र सेटिङमा तपाईँले जे जे मन लाग्छ त्यही चेन्ज गर्न सक्नुहुन्छ। यसले चाहिँ धेरै सुरक्षा गर्छ। तपाईँले काहीँ मोबाइल छोड्नु भयो भने अथवा चार्जरमा हाल्नुभयो, कसैले लगिदिन्छ भनेर डराउनु पर्ने अवस्था हुँदैन। यसले यसरी चाहिँ तपाईँको मोबाइल कसैले चोर्न।